नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, विविध कार्यक्रम गरी नेपालमा विश्व बसोबास दिवस मनाइएको छ। सुन्दा सामान्य जस्तो लाग्ने यो दिवससँग निकै महत्त्वपूर्ण कुरा जोडिएको छ। विश्वले एक साता अघि नै अक्टोबर 6 तारिखकै दिन यो दिवस मनाइसके पनि त्यति बेला नेपालीहरूको महाअन्सार दशैं परेकाले नेपालमा अक्टोबर 13 तारिख अर्थात् सोमबार यो दिवस मनाइएको छ। राष्ट्रसंघको साधारण सभाले सन् 1985मा अक्टोबर महिनाको पहिलो सोमबारलाई विश्व बसोबास दिवसका रूपमा मनाउने निर्णय गरेको थियो र त्यसै बेलादेखि विश्वभर यो दिवस मनाइँदै आएको छ। बढ्दो जनसंख्या, सहरीकरण र आधुनिकताले मानव जीवन प्रभावित बन्दै गएको अवस्थामा यो दिवसको सान्दर्भिकता बढ्दै गएको छ। अर्कोतर्फ नेपालमा जोखिमतर्फ ध्यान नै नदिई भइरहेको बसोबासका कारण यो दिन प्रतिदिन समस्या बन्दै गइरहेको छ। बसोबास दिवसको अवसर पारी आज हामीले नेपालको बसोबास र जोखिमका बारेमा केन्द्रित हुन खोजेका छौँ।
अक्टोबर महिनाको पहिलो सोमबार अर्थात् विश्व बसोबास दिवस। विश्वभर बढ्दो सहरीकरणका कारण पूर्वाधार र सेवा सुविधाको अपर्याप्तता, बढ्दो वायु प्रदूषण, फोहोर मैला विसर्जनमा चुनौती जस्ता मानव बसोबासलाई खतरा हुने समस्या बढ्न थालेपछि व्यवस्थित र सुरक्षित बसोबासको लागि जनचेतना दिन यो दिवस मनाइन्छ। संयुक्त राष्ट्र संघको साधारण सभाले सन् 1985 अक्टोबर महिनाको पहिलो सोमबारदेखि विश्व बसोबास दिवस मनाउने निर्णय गरेको हो। यो दिन विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना गरी विश्व बसोबास दिवस मनाउने र जनचेतना दिने गरिन्छ। यसपालि पनि अक्टोबर 6 तारिकमा विश्वभर विश्व बसोबास दिवस मनाइयो। यस पटकको बसोबास दिवस मनाउन युएन हेबिटेटले भोइसेस फ्रम स्लम्स भन्ने नारा तय गरेको थियो। विश्वभर गएको अक्टोबर 6 मा यो दिवस मनाए पनि नेपालमा भने त्यो समय दशैं पर्ने भएकाले अक्टोबरको दोस्रो सोमबार यो दिवस मनाउने गरिएको छ। सोही अनुरूप सोमबार देशभर विश्व बसोबास दिवस विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइयो। यस पटकको विश्व बसोबास दिवस मनाउन सहरी आवागमन नारा तय गरिएको थियो। नेपालमा सहरी क्षेत्रमा बढेको जनघनत्वका कारण देखा परेका समस्या र चुनौती तथा तीव्र सहरीकरणले सहरी आवागमनमा पारेको समस्या समाधान गर्न नेपालमा पनि बसोबासलाई व्यवस्थित गर्ने विभिन्न जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरिएका छन्। नेपाल सरकारको तर्फबाट सहरी विकास मन्त्रालयले सोमबार राजधानीमा एउटा विशेष कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा नेपाल सरकारका अधिकारी र विज्ञहरूले बढ्दो सहरीकरणले पारेको प्रभावबारे प्रकाश पारेका थिए।
हामीले अव्यवस्थित बस्तीका बसोबास गर्नुहुनेहरूको एउटा सम्मानजनक व्यवस्था, सम्मानजनक जीवनयापन गर्नको लागि राष्ट्रले गर्नुपर्ने दायित्व पुरा गर्नुपर्छ र त्यो दायित्व पुरा गर्नको लागि हामी जो यो दायित्व पुरा गर्नको लागि पदीय रूपमा जिम्मेदारी रहेका छौँ, हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ भन्ने कुरा पनि म आजको दिनमा व्यक्त गर्न चाहन्छु। र यसलाई हामीले सम्बोधन गर्नको लागि केही कार्यक्रमहरू सुरु गरेका छौँ। केही बस्तीहरूलाई सार्नको लागि हामीले नयाँ चाहिँ वासस्थानहरू चाहिँ खोजी गरिरहेका छौँ, निर्माण गरिरहेका छौँ। हामी चाँडै त्यस्ता बस्तीमा बस्नुहुने नागरिकहरूलाई एउटा सभ्य र एउटा चाहिँ सामान्य जीवनयापन गर्नको लागि आवश्यक पर्ने सबै व्यवस्था रहेको ठाउँमा स्थानान्तरण गर्ने कार्यक्रम पनि हामी सञ्चालन गर्न गइरहेका छौँ।
मुख्य कारण, मूल जरो कारण के छ भने त्यो एउटा पत्ता लगाउनु पर्यो सरकारले। र त्यो सँगसँगै अहिले कसरी किन बढिरहेछ भन्ने कुरालाई जस्तो आय आर्जनसँग जोड्न सकिन्छ, जीवनयापनसँग जोड्न सकिन्छ, होइन, सहरीकरणसँग जोड्न सकिन्छ। एउटा गरिब मान्छे, हामी पढे लेखेको मान्छे सहर आउँछौँ, सहरको मान्छे विदेश जान्छ भने जस्तै गरिब पनि त आय स्रोतको खोजीमा आउँछ। त्यसलाई चाहिँ एउटा मूल जरो कारण पत्ता लागेर कसरी समाधान गर्न सकिन्छ यो चाहिँ समन्वय गरेर गर्नुपर्छ। जस्तो सरकारवाला होइन, अव्यवस्थित बस्तीमा बसोबास गर्ने व्यक्तिहरू र सरकारी, गैर सरकारी, सरकारी निकायहरू चाहिँ सँगै बसेर चाहिँ समन्वय सहकार्य गरेर मात्रै समाधान गर्न सकिन्छ जस्तो लाग्छ।
त्यस्तै युएन हेबिटेट लगायतका विभिन्न सङ्घ संस्थाले पनि विभिन्न कार्यक्रमहरू गरेका छन्। साथै विभिन्न स्थानका वासविहीनहरूलाई व्यवस्थित बसोबासका लागि पनि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आएका छन्। पछिल्लो समय मानवीय त्रुटिका कारण र भइपरि आउने प्राकृतिक विपदका कारण मानव बसोबासमा पर्न सक्ने समस्याको बारे पहिले नै सचेत गराउन विभिन्न अभियानहरू पनि थालिएको छ नेपालमा। हो, अब तपाई हामी सबै व्यवस्थित र सुरक्षित बसोबासका लागि आआफ्नो ठाउँबाट उठौँ।
दर्शकवृन्द, प्राकृतिक विपद हो जसलाई रोक्न सकिन्न, तर त्यसबाट हुन सक्ने क्षतिलाई कम गर्न सकिन्छ। सुरक्षित बसोबास कसरी बसाउने र सम्भावित विपदहरूबाट हुने क्षतिलाई कसरी न्यूनीकरण गर्ने भन्नेतर्फ विचार पुर्याउन नसकेकै कारण नेपालले बेला बेला ठुल्ठुला प्रलयको सामना गर्दै आएको छ। थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, विश्वको कुनै पनि ठाउँ पूर्ण रूपमा जोखिम रहित छैन र कुनै पनि बसोबास पूर्ण रूपमा सुरक्षित पनि छैन। कारण जहाँसुकै जतिसुकै बेला कुनै न कुनै रूपको विपद आइपर्न सक्छ। यति हुँदाहुँदै पनि कुनै ठाउँको बसोबास सुरक्षित छ त कतिपय ठाउँको बसोबास जोखिमपूर्ण छ। नेपाल पनि जोखिमपूर्ण बसोबास भएकै ठाउँहरूको सूचीमा पर्छ। सामुद्रिक आँधी तथा ज्वालामुखी लगायतका विपदबाट टाढा रहे पनि बाढी पहिरो तथा भूकम्पीय दृष्टिले नेपाल अति जोखिममा छ। बितेको 8 दशकको अन्तरालमा नेपालमा 3 पटक ठुल्ठुला भूकम्प गइसकेका छन् र भूगर्भविदहरू भूकम्प फेरि जान सक्ने चेतावनी दिइरहेका छन्। कुनै पनि बेला जान सक्ने भूकम्प या अन्य प्राकृतिक विपद र त्यसबाट उत्पन्न जोखिम थाम्नका लागि के हामी तयार छौँ? जवाब सजिलो छ, छैनौँ। देशको राजधानी काठमाडौँ र दिन प्रतिदिन बढ्दै गएको यहाँको अव्यवस्था, यहाँको सहर व्यवस्थापन निकै चुनौतीपूर्ण बनिरहेको छ। कुनै समय नेपाल एकीकरण पश्चात राजा पृथ्वीनारायण शाहले समेत काठमाडौँ उपत्यकाको उर्वर भूमि देखेपछि यहाँ खेती गर्नु, बस्ती नबसाउनु भनी आफ्नो दिव्य उपदेश मार्फत भनेका थिए। तर त्यति बेलाको उनको दूरदर्शिता अहिलेसम्म पनि देख्न पाइएको छैन। यति बेला त्यही काठमाडौँ उपत्यका सबैभन्दा धेरै मानिसको बसोबास हुने ठाउँ बनेको छ। कंक्रिटको जंगल काठमाडौँ उपत्यकामा पछिल्लो तथ्याङ्क अनुसार 5 लाख भन्दा बढी घरहरू छन् अनि 40 लाखदेखि 60 लाखसम्म मानिसहरू बसोबास गरिरहेका छन्। सोमबार वर्ल्ड हेबिट्याट डे अर्थात् विश्व बसोबास दिवस अव्यवस्थित बस्तीका आवाजहरू भन्ने नाराका साथ मनाइरहँदा काठमाडौँ उपत्यकाको आबादीले हामीलाई गिज्याइरहेको छ। प्राकृतिक दृष्टिकोणले संसारका राम्रा स्थानमध्ये पर्छ काठमाडौँ। चारैतिरबाट पहाडले घेरिएको, नजिकैबाट हिमालको दृश्य अवलोकन गर्न सकिने उत्तम मौसम यस्तै यस्तै। राज्यको सम्पूर्ण साधन स्रोत काठमाडौँ केन्द्रित हुँदै गएपछि उपत्यका मुलुककै सबैभन्दा बढी जनघनत्व भएको स्थान बन्न पुगेको छ। यहाँको जनघनत्व प्रत्येक वर्ग किलोमिटरमा 17,000 भन्दा बढी छ। बसोबास प्रत्येक नागरिकको आधारभूत अधिकार हो, तर विविध कारणले सबै मानिस उपत्यकामा थुप्रिँदा सबैभन्दा बढी प्रदूषित बन्न पुगेको छ। त्यसमा पनि उपत्यकामा आउन सक्ने प्राकृतिक विपत्ति मध्ये भूकम्प प्रमुख रहेको छ।
दर्शकवृन्द, यो दृश्य असनको हो र सन्दर्भ विश्व बसोबास दिवसको र यहाँहरूले देख्न सक्नुहुनेछ उपत्यकाकै सबैभन्दा व्यस्त मानिने स्थान असन बजारमा एक आपसमा गाभिएका घर, मानिसको भिड, यहाँ चलिरहेको व्यापार व्यवसाय र सँगै देखिने जोखिम पनि। प्राकृतिक विपत्तिका हिसाबले असन बजार लगायत काठमाडौँ उपत्यका नै भूकम्पको उच्च जोखिममा छ र पल पलको भूकम्पको जोखिममा छ लाखौंको जीवन र करोडौंको धनमाल।
इन्डियन प्लेट र टिबेटियन प्लेटको बीचमा रहेको नेपाल भूकम्पीय जोखिमका दृष्टिकोणले विश्वमा 11औं स्थानमा पर्छ। विज्ञहरूका अनुसार नेपालमा जुनसुकै बेला भूकम्प जाने सम्भावना प्रबल रहेको छ।
भूकम्पको जोखिमबारे न कुनै पूर्व अनुमान गर्न सकिन्छ, न त्यसबारे कुनै अध्ययन अनुसन्धान वैज्ञानिक हिसाबले नै भएका छन्। विक्रम सम्वत 1990मा जस्तै अर्थात् 8.4 रेक्टर स्केलको भूकम्प गए काठमाडौँमा 60% भन्दा धेरै घर भत्किने र लाखौंको ज्यान जाने अनुमान छ। अझ त्यति बेला हुने आर्थिक नोक्सानीको कुनै लेखाजोखा नै छैन।
90 साललाई एउटा स्ट्यान्डर्ड मानेर त्यो मापो जत्तिकै फेरि काठमाडौँलाई हल्लाउने हो भनेदेखि अहिले अर्थात् त्यसै अनुसारको भैँचोला आउने हो भनेदेखि हेर्नुहोस्, काठमाडौँ उपत्यकाको यो चौहद्दीभित्र 1 लाख मान्छेको मृत्यु त्यो आधा मिनट 20 सेकेन्ड 40 सेकेन्डको बिचमा चाहिँ 1 लाख मान्छेको भुतुक्कै हुन्छन्। अर्को 1 लाख मान्छेलाई चाहिँ नि तुरुन्तै तुरुन्तै दौडेर औषधि उपचार गर्न तपाईँलाई आइसियुमा राख्नुपर्छ भन्नुहोस् न, सिकिस्त बिरामी हुन्छन्। अर्को 2 लाख मान्छेलाई अस्पतालको वार्डमा लगेर चिकित्सा प्रदान गर्नुपर्ने हुन्छ है, फर्स्ट एड भन्दा माथिल्लो स्तरको चिकित्सा दिनुपर्ने हुन्छ। भन्दाखेरि तपाईँ 4 लाख व्यक्तिको ज्यानको कुरा गरिरहनु भएको छ, कतिमा भन्दाखेरि त्यो 40-50 सेकेन्ड हल्लिँदाखेरिको।
देशको राजधानी अझ महानगरपालिका भएको स्थान, तर उपत्यका सामान्य सहरको पूर्वाधार समेत नभएको सहर बनिरहेको छ। प्रत्येक मुलुकमा 75 देखि 100 वर्षसम्मको अवधिमा विशाल भूकम्प र हरेक 50 वर्षमा मध्यम भूकम्प जान सक्ने विज्ञहरूले बताइरहँदा हामी कहाँ त्यसबारे न पूर्व तयारी छ न त सामान्य जनचेतना जगाउने कार्यक्रम नै। अझ उपत्यकाका घरहरू 1990 सालभन्दा सानो भूकम्पीय धक्का समेत थेग्न नसक्ने अवस्थामा रहेको यस क्षेत्रमा कार्यरत विज्ञहरू बताउँछन्। भूकम्पबाट मृत्यु हुने 80% जोखिम घरले गर्दा हुन्छ। 8% मृत्यु अस्पताल लगायत आकस्मिक सेवा दिने क्षमताको कमीले र 10% आकस्मिक सेवा दिने प्रणालीको अभावका कारणले हुने गर्छ। समस्या काठमाडौँ उपत्यकामा मात्रै होइन, देशैभरि लगभग उस्तै छ। अव्यवस्थित सहरीकरण त छँदैछ, सार्वजनिक स्थान र नदीनाला तथा खोला किनार वरपरका जमिन मिचेर बसेका बस्तीहरू पनि जोखिमपूर्ण छन्। त्यसैले त सामान्य वर्षामा पनि उठीबास हुने र विनाश निम्तिने गरेको छ। प्राकृतिक विपत्ति हो, त्यसलाई चाहेर पनि रोक्न सकिन्न, तर यस्ता विपत्तिमा मानवीय गतिविधि पनि जोडिएको छ, जसतर्फ विशेष ध्यान पुर्याउन र सम्भावित क्षति न्यूनीकरणका लागि अरू केही नभए पनि पूर्व सचेतनाका उपायहरू अपनाउन जरुरी छ। विक्रम सम्वत 1990 साल र 2045 सालको भूकम्पमा चेतनाको अभावको कारण कैयौं नागरिकले ज्यान गुमाए। त्यसपछिका दिनहरूमा सचेतनामूलक कार्यक्रमहरू थुप्रै भए पनि त्यसको प्रभाव अझै व्यवहारमा देख्न पाइएको छैन। नेपालमा रहेको बसोबास र अपनाउनु पर्ने सावधानीको बारेमा थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, व्यवस्थित र सुरक्षित बसोबास विश्वकै लागि चुनौतीको विषय बनिरहेको छ। बितेका केही वर्षमा विश्वले ठूल्ठूला भूकम्पहरूको सामना गर्नु परेको छ। हैटीमा गएको महाभूकम्प, जापानको विनाश, अमेरिका, अस्ट्रेलिया, टर्की, त्यसैगरी नेपाल र छिमेकी भारतमा पनि भूकम्पको चपेटा परेको छ। यसको मतलब विश्वको कुनै पनि भूभाग विपदको दृष्टिले सुरक्षित छैन। विनाशको प्रकृति हेर्दा अमेरिका, जापान जस्ता विकसित देशलाई पनि व्यवस्थापन गर्न धौ धौ परिरहेको छ। त्यसको तुलनामा भौतिक तयारीका हिसाबले हामी त निकै कमजोर छौं, निकै पछाडि छौं। तर भावी जीवन सुरक्षित गर्नका लागि र विभिन्न खाले जोखिम कम गर्नका लागि सचेतना र प्रभावकारी कार्यक्रमको खाँचो खड्किएको छ।
विश्व बसोबास दिवस मनाइरहँदा मात्र यहाँ अव्यवस्थित सहरीकरणको प्रसंग उठ्छ। विज्ञहरू पनि यही बेला यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भन्छन्। यही क्षेत्रमा काम गर्ने सरकारी वा गैर सरकारी निकायहरू पनि यही बेला बढी तामझाम सहित विभिन्न औपचारिक कार्यक्रम गर्ने गर्छन्। विडम्बना, अन्य समय यस विषयमा न कुनै बहस हुन्छ न कुनै नीतिगत तहमा सुधार हुने गरी कुनै काम नै हुन्छन्। यही अलमलमा समय व्यतीत भइरहँदा सहरीकरण तीव्र रूपमा हुँदैछ। यहाँ कुनै व्यवस्थित र दीर्घकालीन योजना विहीन रूपमा जथाभावी भइरहेको सहरीकरणले यहाँको जनजीवन अरू जोखिम बन्दैछ। दक्षिण एसियाली मुलुकमा नेपाल व्यवस्थित परिवर्तनको अभ्यास नभएको मुलुक हो।
अहिले कस्तो छ भन्दाखेरि नेपाल सबभन्दा कम सहरीकरण भएको देश र सबभन्दा तीव्र गतिमा सहरीकरण भइरहेको देशको रूपमा चिनिन्छ साउथ एसियामा हेर्ने हो भने। यो कम्बिनेसन जुन छ नि त्यो डेडली छ है। किनभने सबभन्दा कम सहरीकरण भन्ने देश भनेको सबभन्दा कम सहरीकरणमा हामीसँग अनुभव भएको देश। हामीलाई सहरीकरण कसरी गर्ने, सहरको व्यवस्थापन कसरी गर्ने, सहरमा यो भवनहरूको आचार संहिता कसरी लागू गर्ने, त्यसमा अनुभव खासै छैन। तर सबभन्दा तीव्र गतिमा सहरीकरण भइरहेको देश भन्नुको अर्थ हामीसँग सिक्ने पनि धेरै समय छैन। धेरै तीव्र गतिमा चाहिँ चेन्जेसहरू, परिवर्तनहरू भइरहेछ। त्यो सन्दर्भमा यो परिवर्तनलाई जब हामी व्यवस्थापन गर्न सक्दैनौँ तब जोखिम बढ्न जान्छ।
विकास र सम्भावना कम भएकै कारण ग्रामीण क्षेत्र रित्तिँदै छन् भने सहरी क्षेत्रको जनघनत्व थेग्न नसक्ने गरी वृद्धि भइरहेको छ। त्यसैमाथि व्यवस्थित सहर र बसोबासको लागि त्यस्ता वैज्ञानिक योजना अघि बढ्न सकेका छैनन्। मुलुकको राजधानी तुलनात्मक रूपमा बसोबासको लागि अरू जोखिम बन्दैछ। विज्ञहरू भन्छन् यहाँको बसोबास व्यवस्थित बनाउन नसकिने होइन, तर त्यो थालनी नै भएको छैन, जो ढिला भइसकेको छ।
यहाँका समस्याहरू एकदम थेग्नै नसक्ने समस्याहरू होइन, प्रयास गर्ने भए यसलाई व्यवस्थापन गर्न सकिन्छ। अहिले पनि काठमाडौँ उपत्यकालाई व्यवस्थापन गर्न सकिन्छ, तर यसमा चाहिँ ढिलो हुन थालिसकेको छ। राम्रो चाहिँ काम चाहिँ तुरन्त गर्नु पर्यो। त्यसमा चाहिँ अलिकति सरकारले अथवा इभन नेताहरूले पनि अलिकति राम्रोसँग हेरिदिनु पर्यो। जस्तै अहिले पनि के भनिन्छ भने संविधानको कुरा गरिन्छ होइन, प्रदेशहरूको कुरा गरिन्छ, तर हामीले जब चाहिँ के अरे राज्यको पुनर्संरचनाको कुरा गरिरहेछौँ त्यसको तिनवटा लेयर हुन्छ। राष्ट्रिय स्तरमा हुन्छ होइन, त्यसपछि प्रदेश होला, तर तल लोकल गभर्नमेन्ट त हुनु पर्यो नि। अहिले के भन्नु तीव्र गतिमा के अरे यो अर्बनाइजेसन अथवा सहरीकरण हुँदाखेरि त्यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। मान्छेहरू जहाँ मन लाग्यो त्यहीँ घर बनाउन पाउने, जहाँ मन लाग्यो त्यहीँ चाहिँ सहर विकास हुने र त्यसलाई चाहिँ हामीले वेल प्लान तरिकाले नगर्दाखेरि समस्याहरू आउँछन्। एउटा स्थानीय सरकार हुनु पर्यो र दोस्रो सारा जनतालाई समेटेर यी इस्युहरूलाई एड्रेस गर्ने हो भने गर्न सकिन्छ।
एकातिर व्यवस्थित सहरीकरणको अभाव, अर्कोतिर भूकम्पीय जोखिम जस्ता दैवी विपत्ति थेग्न सक्ने प्रविधिको व्यवस्था अनि भएको भवन निर्माण संहिताको पनि कडाइका साथ लागू हुन नसक्नु जोखिम बढ्नुका कारण हुन्।
हाम्रा सहर सबैका लागि, सहर भनेको कुनै एउटा वर्गको लागि मात्रै होइन, सहर भनेको वृद्धहरूको लागि पनि हो, वृद्धहरूको लागि सुरक्षित हुनु पर्यो। तपाईँको चाहिँ अव्यवस्थित बस्तीमा बस्ने अथवा सहरी गरिबहरूको लागि पनि हो। त्यसैले जब हामी सहरको कल्पना गर्छौँ, योजना बनाउँछौँ, अथवा भनौँ न ल ट्रान्सपोर्टेसन कुरा गरौँ, अलि बाटो विस्तारको कुरा गरिरहेको छ। बाटो विस्तारमा के गर्यो, बाटो मात्रै चौडा गर्यो, त्यो भनेको के हो भन्दा गाडीको लागि मात्रै गर्यो। बाटो चौडा गर्दाखेरि झन् त्यो वृद्धहरूले बाटो काट्न पो गाह्रो भयो त। सहर बनाउने हो भने उहाँहरूले हिँड्न सक्ने सहर बनाउनु पर्यो, व्यवस्थित के अरे गरिबहरूले बनाउने हो भने त्यहाँनिर सार्वजनिक यातायात बढाउन सक्नु पर्यो। यातायात महत्त्वपूर्ण हो, सडक होइन। सडक चौडा गर्यो, राम्रो गर्यो, तर त्यसमा अब थप के हुनु भने यातायात प्रणालीहरूको विकास गर्नु पर्यो, ताकि सबैले सहरी वातावरणको सुख लिन सकौँ, सहरलाई इन्जोय गर्न सकौँ। यो सहर भनेको सहरी गरिबको लागि पनि हो, वृद्धको लागि हो, तपाईँ हामीहरूको लागि पनि हो। सबैले चाहिँ मेरो सानो चाहिँ के अरे 4 वर्षको चाहिँ छोरी छ, उसले आफ्नो ट्राइसाइकल लिएर सहरमा कुदाउन सकौँ न, तब सहर व्यवस्थित सहर हुन्छ।
विज्ञहरू भन्छन् विकसित मुलुकका व्यस्त सहरलाई थप व्यवस्थित बनाउन गरिएका पहल र प्रयोगलाई हेर्ने हो भने पनि विकासोन्मुख चरणमा रहेको हाम्रो मुलुकका सहरहरू व्यवस्थित गराउन खास कठिनाई छैन, तर त्यसतर्फ राज्यको ध्यान जान नसक्नु दुखद कुरा हो।
बनाउन सकिन्छ अहिले पनि। तपाईँ हेर्नुहोस् न है, 2-3 वर्षमा न्युयोर्क सहर कस्तो भयो। न्युयोर्क सहर भनेको गाडी खचाखच भएको सहर हो। न्युयोर्कमा के गर्यो भन्दाखेरि ब्लुमबर्ग मेयर आइसकेपछि गाडीहरूलाई हटाएर त्यहाँ साइकल लेन बनायो। गाडीको ट्राफिक जाम बढ्छ भन्ने मान्छेहरू जिल खाए, ट्राफिक जाम घट्यो, मान्छेहरू साइकल चढ्न थाले। अहिले नयाँ मेयर आएपछि अब उसले के भनेको छ भने न्युयोर्कको हरितगृह ग्यासको उत्सर्जन, ग्रिन हाउस ग्यासको इमिसन 80% घटाउँछु भनेको छ। न्युयोर्क जस्तो ठुलो चाहिँ एकदमै भनौँ न आर्थिक दृष्टिकोणले सम्पन्न ठाउँमा 80% घटाउँछु भन्ने योजना ल्याइसकेको छ। भन्नाले यस्तो ठुलो कम्प्लिकेटेड सहरमा त सम्भव छ भने काठमाडौँमा त निश्चय पनि सम्भव छ।
व्यवस्थित र सुरक्षित बसोबासको लागि राज्यले गरिरहेको नजरअन्दाजको परिणाम भोलि भयानक पनि हुन सक्छ। कुनै दिवस विशेषमा मात्र हुने औपचारिक तर्क र कर्मले केही हुनेवाला छैन। राज्यले जबसम्म दीर्घकालीन रूपमा वैज्ञानिक ढंगबाट काम गर्न सक्दैन तबसम्म न हाम्रा सहर सुरक्षित हुनेछन् न हाम्रो बसोबास नै।
कुनै एउटा घटनाबाट प्रभावित भएर केही दिनका लागि हामी चिन्तित बनिदिन्छौँ, ठुल्ठुला आयोजनाका कुरा पनि गर्छौँ, तर विपदले छोडेको घाउ पुरानो बन्दै गएपछि गर्नुपर्ने तयारीलाई क्रमशः बिर्सँदै गइदिन्छौँ। यो हाम्रो कमजोरी हो। हामी गरिब छौँ। विकासको शिखर चुमेका देशहरूमा जस्तो विपद व्यवस्थापनको कौशल र साधन स्रोत हामीले जुटाउन सक्दैनौँ। तर हामीले अहिले जे गरिरहेका छौँ त्यसमा सकेसम्म मापदण्ड पूरा गर्न र सावधानी अपनाउन सक्छौँ। अनि देशका कुना कुनामा सुरक्षित र जोखिम रहित बसोबासको बारेमा सचेतना फैलाउन सक्छौँ। जोखिम न्यूनीकरणका लागि काम गर्ने तपाईँ हामीले नै हो र हामीले नै यस्तो कदम चाल्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।